साथीहरू हेर्न सक्नुहुन्छ मासु पाकेर रेडी भएको छ। अब चाहिँ हामी खाना खानेछौँ। यति भेट्टा छ मलाई, झोला त लगाए मात्रै भयो साथीहरू, हातैमा लिएर आएको थोरै भेट्टा छ है। अनि अब म चाहिँ मजाले केलाएर बनाउने छु।
दिखाओ मम्मी। टन टन टन। इसमें भी क्या टन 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 बोलना है गाइस।
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अनि आज पनि साथीहरू होइन बिहानदेखि ब्लग स्टार्ट गर्दैछु। अनि मेरो बाबु चाहिँ स्कुल जानको लागि रेडी भइरहेको छ। अनि मैले चाहिँ छोटै भए पनि ब्लग स्टार्ट गरेको छु साथीहरू। अनि मेरो आँखा चाहिँ सुन्ने सुन्ने जस्तो लागेको छ होला साथीहरू होइन, बोल्नलाई पनि जाँगर लागेन क्या मेरो चाहिँ फिट्टिकै। म चाहिँ 3 दिन भयो आज म राम्रोसँग नसुतेको साथीहरू, मलाई चाहिँ निदै लाग्दैन होइन। ए अस्ति र अलि अस्ति चाहिँ अलिअलि निद आयो, आज राति झन् कति निद लागेन साथीहरू होइन। अनि साथीहरू होइन एउटा कुरा चाहिँ भन्न मन लाग्यो तपाईँहरूलाई, के भन्छ होइन, यो मानिसको बानी, के बानी भनौँ, एउटा मानिस भइसकेपछि एउटा सानो दुःख आउँदैमा, दुःख हुँदैमा होइन, कसैले मन दुखाउँदैमा यस्तो लाग्छ कि बेकार हो यो जिन्दगी होइन, बेकार छ, बरु मरेर गए आनन्दै हुन्थ्यो भन्ने सोच आउँछ। तर फेरि कहिलेकाहीँ बिमार भएपछि चाहिँ ओहो मरिन्छ कि के पो होला, मरिन्छ कि भनेर डर हुँदो रहेछ साथीहरू। यो चाहिँ मैले भोग्दैछु, किनकि मलाई चाहिँ यस्तै भइरहेको छ कि साथीहरू होइन। सो त्यही हो साथीहरू, म चाहिँ फेरि केही कुरा गर्दैमा रुन मन लागिहाल्छ होइन, त्यही भएर चाहिँ म खासै कुरा पनि गर्न मन लाग्दैन। अनि मेरो चाहिँ यो बानी एकदमै खराब छ के, यो बानी खराब भनौँ या के भनौँ साथीहरू, मेरो बानी है, केही कुरा गर्दैमा रुन मन लागिहाल्छ। अनि मलाई चाहिँ यो बानी चाहिँ एकदमै आफूलाई पनि कमजोर महसुस गरिरहन्छु कि साथीहरू, किनभने हुन त जब मन रुन्छ तबै नै आँसु निक्लिन्छन् होइन साथीहरू आँखाबाट, त्यही पनि मान्छेहरूले चाहिँ अलग सोच्दो रहेछ के होइन, अलग सोच्दो रहेछ। सो त्यही भएर चाहिँ म रुन चाहन्न साथीहरू। अनि त्यस्तै हो। अनि यो निद नलाग्ने समस्याले चाहिँ एकदमै परेसान बनाएको छ साथीहरू मलाई चाहिँ होइन, मेन्टली एकदमै डिस्टर्ब छु म चाहिँ। त्यही माथि अब निद पुरा नभइसकेपछि सबैभन्दा मेन चाहिँ निद हुँदो रहेछ कि साथीहरू। म फेरि निद खप्नै सक्दैन कति पनि होइन। अब सानोमा बचपनमा त 2-3 रात त म यस्तै पनि काटिदिन्थेँ क्या साथीहरू होइन। अब गाउँघरतिर त भइयो होइन, कहिलेकाहीँ तपाईँहरूलाई पनि थाहा नै भएको कुरा होइन, धामी झाँक्री बस्ने होइन गाउँघरतिर। अनि सबजना सुत्नुहुन्थ्यो, म धामी झाँक्री बसिरहने साइडमा होइन, म धामीको लागि झाँक्रीको लागि भाङ बालेर बसेको हुन्थेँ क्या साथीहरू। निद खप्ने यति मजाले निद खप्थेँ, 3-4 दिन 3-4 रात पनि नसुतेर म निद खप्थेँ। कहिलेकाहीँ मेला हुन्थ्यो होइन, रातिको मेला लागेको हुन्थ्यो, अनि मेलामा जाँदाखेरि नसुतेर 2-3 रात काटिदिन्थ्यौँ कि हामी साथीहरू मिलेर होइन, साथीभाइ साथी सङ्गीहरू मिलेर चाहिँ यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अब त्यही पहिलाको असर हो या फेरि के हो साथीहरू होइन, आजभोलि चाहिँ म निद कति पनि सहन सक्दैन, निद खप्न सक्दैन होइन। निद ननिदाएर चाहिँ म कति पनि रहन सक्दैन क्या। अनि ननिदाउने हो भने चाहिँ म चाहिँ पागल जस्तो भइजान्छु, मेरो चाहिँ मेन दिमागले कामै गर्दैन होइन, हात पाउँ हात खुट्टा होइन एकदमै सुन भएको जस्तो हुन्छ। अनि सो त्यही हो साथीहरू, अहिले आएर चाहिँ मैले धेरै कुराहरू महसुस गर्दैछु कि, किनभने होइन बचपनमा त कामहरू होइन, कामहरू पनि गरिन्थ्यो, थकाइ पनि लाग्दैन्थ्यो। अनि जसले जो काम भने पनि हुन्छ भनेर म चाहिँ गइहाल्ने क्या साथीहरू, कुदिहाल्ने होइन, काम गर्न पनि एकदमै रहर लाग्ने। अनि आफू आफ्नो बसमा नभएर पनि त्यो काम गर्न जाने क्या साथीहरू, आफ्नो बसमा हुँदैन थियो है, त्यही पनि म गर्छु सक्छु भनेर जाने। अहिले चाहिँ एकदमै कन्फिडेन्ट लो भएको छ है, केही पनि गर्न सक्दैन म जस्तो लाग्ने कि साथीहरू होइन। साथीहरू म चाहिँ खाँदैछु अब दिउँसोको खाना। यहाँ रहेको छ थोरै टमाटर काटेको छु मैले, अनि यो चाहिँ हिजोको मासुको दाल बचेको थियो, अनि यहाँ चाहिँ मैले थोरै साग चारेर बनाएको छु, भुटेको छु। यहाँ रहेको छ रोटी, अनि यहाँ रहेको छ पानी है त, साग है त। दाल।
साथीहरू होइन, अनिलले हो कि किन हो कि मलाई त एकदमै नसा लागे जस्तो भएको छ। नसा लागे जस्तो कि जहाँ रक्सी खाएको मान्छेको नसा लागे हुन्छ नि, त्यस्तै भएको छ। म चाहिँ अब खाना खाएर भेट्छु है त साथीहरू।
छिटो। सो साथीहरू अहिले चाहिँ मेरो बाबु स्कुलबाट आइसकेको छ अनि हामी चाहिँ साग खोज्न गइरहेको छौँ। साग भन्नाले लिउरो भेटिन्छ कि नै देखाउने छु म तपाईँहरूलाई, बनिरहनु होला है त। छिटो गर्नु बाबु, छिटो गर, आएर फेरि पराई पनि गर्ने हो, थप्पर दिन्छु म फेरि ढङ्गैसित हिँड।
सो साथीहरू होइन, हामी चाहिँ जाँदैछौँ, देखाउने छु म तपाईँहरूलाई भेटिन्छ कि नै, बनिरहनु होला हाम्रो साथमा है त। के हिँड।
गाइस मम्मी को थोड़ा सा डिंगड़ा मिल गया है, दिखाओ मम्मी। टन टन टन, इसमें भी क्या टन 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 बोलना है गाइस। गाइस तो वहाँ पर उगा है ऐशालू और मम्मी तोड़ने गए थे, मैंने बोला था मम्मी को, तब गए हैं मम्मी तोड़ने। मम्मी कितने बड़े हुए ऐशालू?
अभी देखाउँगी। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। अनि हेर्न सक्नुहुन्छ यति भेट्टा छ मलाई, झोला त लगाए मात्रै भयो साथीहरू, हातैमा लिएर आएको थोरै भेट्टा छ है। अनि अब म चाहिँ मजाले केलाएर बनाउने छु। मैले चाहिँ बिहान चना भिजाएर राखेको थिएँ साथीहरू, अनि आलु र चनाको तरकारी, अनि चट्टै यसलाई भुट्नेछु। सो बनिरहनु होला साथीहरू है त।
साथीहरू यहाँनिर चाहिँ मैले मासु पोल्दैछु, यहाँ चाहिँ भात पाक्दैछ अनि यहाँनिर आलु र चनाको तरकारी पाकिसकेको छ। यहाँनिर चाहिँ बाबुले गेम खेल्दैछ मोबाइलमा अनि पोलेको मासु पनि खाँदैछ साथमा। यहाँ रहेको छ मासु। यहाँ प्याज टमाटर काटेर रेडी बनाएको छु, अदुवा कुटेको छु। मैले चाहिँ आज डौरेको तरकारी बनाउने सोचिरहेको थिएँ, तर श्रीमानले चाहिँ मासु लिएर आउनु भएको रहेछ अनि आज मासु बनाउँदैछु। सो साथीहरू हेर्न सक्नुहुन्छ मासु पाकेर रेडी भएको छ। अब चाहिँ हामी खाना खानेछौँ। सो साथीहरू मैले चाहिँ खाना पस्किसकेँ मेरो, अनि बिचवाला छ बाबुको, अनि यताको छ मेरो श्रीमानको लागि। मेरो बाबुले चाहिँ खाँदैछ। सो साथीहरू मैले पनि खाँदैछु खाना। यो चाहिँ बेलुकाको खाना थियो। अनि साथीहरू होइन, मलाई चाहिँ आज भिडियो बनाउन मन पनि लागेको थिएन, अनि अब सधैँ लिएर आइरहेको छु नि त कन्टिन्यू, त्यही भएर हल्का बनाऊँ भनेर बनाएको। अनि भन्दा भन्दा गर्दा गर्दा 10-11 मिनटको भिडियो बनिसकेको छ। अनि साथीहरू होइन, कन्टिन्यू ल्याउन नपाए पनि एक दुई दिन बिराएर लिएर आउनेछु। माया गरिदिनु होला, साथ सपोर्ट दिँदै गर्नुहोला साथीहरू होइन, आगामी दिनमा पनि भन्दै या फेरि भोलि भेटौँला या अगाडि दिनमा भेटौँला भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो च्यानलमा जोडिनु होला भन्न चाहन्छु।
र अहिले चाहिँ बाई बाई साथीहरू।